नमस्ते सबैजनालाई, म प्रेम केसी, नयाँ नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज हामी चिया खाँदैछौँ भक्तपुरमा र हाम्रो यात्रा भनेको आज नारायणथानसम्म हुनेछ। हजुरहरू हेर्दै रहनुहोला के कस्तो छ भन्ने कुरा चाहिँ यहाँ लोकल काम टिपको लागि हामी नारायणथानसम्म जाँदैछौँ। नारायणथानबाट गोठाटारसम्म हुन्छ होला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला के कसो छ। नयाँ नयाँ भिडियोहरू आउने क्रम जारी छ, हजुरहरू हेरेर मन पराइदिनु होला भन्ने आशा राखेको छु।
ल है साथीहरू, म चाहिँ गोठाटारको हाइटमा छौँ आज है। यो सामान आएको चाहिँ नारायणथानदेखि, तपाईँले देख्न सक्नुहुन्छ। यो बिल्डिङ बनाउने यो फर्माको सामान हो होइन त। ए ल हेर्नुहोस् यहाँनिर यो फर्माको सामान, प्लाइ टेका है, प्लाइ टेका। यहाँतिर घर बनिसकेको छ। यो दाईहरू बिचरा एकदमै बिहानदेखि खटिराख्नु भएको, बिहानको 6 बजीदेखि ड्युटी गरेको है। यस्तो बाटोमा यहाँ नछिरिसकेपछि सामान यहीँ झरेको छ। यहाँसम्म ल्याउनु पर्ने सामान चाहिँ यस्तो पछाडि ल्याउनु पर्ने गोदाम यहाँ छ हेर्नुहोस्। यस्तो भएपछि हेर्नु त आजको दिन बेलुकाको 7 बजी नै सकिने हो कि होइन, यो छ अवस्था साथीहरू।
ल है साथीहरू, मोटरसाइकलमा आज त चढिहालौँ नि त, एकछिन भए पनि सामान अनलोड हुँदैछ यहाँ गाडीमा होइन त। त्यो भएको कारणले गर्दाखेरि ल म त साथीहरूसँग यसो अब राधे राधेसम्म जाउँ न भनेर मोटरसाइकल चढिहालेँ। हेर्नुहोस् त कति गाह्रो छ, ढाड दुख्ने समस्या भएको मान्छेलाई त एकदमै गाह्रो अवस्था हुँदो रहेछ होइन। अब यो सामान लिनको लागि हिँडेको हेर्नुहोस्, चस्मा पनि लगाएको छैन, हावा हुरीले हानेर आँखै ब्लक हुने अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ। कहिलेकाहीँ बाइक चढ्दाखेरि तपाईँहरूले एकदमै चस्माको प्रयोग गर्नुहोला। म त हेर्नुहोस् त आँखा हेर्नु भएको छैन, म आँखा हेर्नै सकेको छैन होइन। अब यो खासै टाढाको यात्रा त होइन, अब यो नजिकको यात्रा चढिहालौँ त साथीको बाइकमा एकछिन अब चढेर जाउँ न त। अब त्यो सामान ल्याउनु परेको हुनाले एकैछिन हिँड्ने होइन त। एकदमै गाह्रो यहाँ हावा हुरीले हानेर आँखामा बसेर आँखा हेर्नु भएको छैन साथीहरू। अब लगभग लगभग पुग्न लागेको छौँ साथीहरू। हिमालय टोल सुधार समितिमा हामी लगभग पुग्यौँ। सबैजनालाई बाई, नमस्कार है।
हिमालय टोल सुधार समितिमा आइपुग्यो।